Here's the thing. मैले फेसबुकमा एउटा कमेन्ट देखेको थिएँ, "LPG crisis is national crisis" है। यसमा अब यो भारत सरकारको मामला हो, स्टेट गभर्मेन्टले केही गर्न नै सक्दैन। I agree, he is absolutely right है। स्टेट गभर्मेन्टले गर्नु नै के सक्छ अरे यो नेसनल इस्युमा? बट उहाँले यो पनि लेख्नु भएको थियो कि सिक्किममा धेरै हाइड्रो पावर है प्लान्ट्सहरू छ, हाम्रोमा इनफ बत्ती छ है, जनतालाई फ्री दिँदा पनि पुग्ने बत्ती छ। अनि यो अस्ति सिएजी रिपोर्टमा पनि रिभिल भएको थियो। अन्त तर अब स्टेट गभर्मेन्टले चाहिँ यो बाहिर बेच्नु हुँदो रहेछ। एन्ड his suggestion was सरकारले एक दुई महिनाको लागि क्राइसिस भइन्जेल चाहिँ यो हाइड्रो यो प्रोजेक्टबाट जुन चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, यो त्यहाँबाट फर फ्यु मन्थ्स है न जनतालाई फ्री इलेक्ट्रिसिटी दिँदा पनि हुन्छ, या त पर युनिटमा 50% खालि पैसा लिएर बत्ती दिँदा पनि हुन्छ। अनि इलेक्ट्रिसिटी फ्लो चाहिँ अलिकति स्टेबल गरेर राखिदियो भने है, त्यसरी चाहिँ सजिलो हुन्छ जनतालाई, एलपिजी क्राइसिस हुँदैन भनेर लेख्नु भएको थियो। अनि उहाँको कुरा सही पनि हो, किनभने धेरै म्युनिसिपालिटी एरियाजमा है गाउँ बस्तीबाट गएको नानीहरू बस्छन्, पढ्छन्, कोही काम गर्छन्, उहाँहरूकोमा टाइम पनि हुँदैन लाइनमा बस्ने। अफिस जानुपर्छ, ड्युटी जानुपर्छ, प्राइभेट कम्पनीजमा काम धेरै हुन्छ। सो स्टेट गभर्मेन्टले चाह्यो भने के गर्नु सक्दैन है? सरकारले चाह्यो भने के गर्नु सक्दैन? पिएम नरेन्द्र मोदी आउँछ भन्दा रातोरात बाटो बनिन्छ है। तपाईँको केही प्रोग्राम छ भने सबै कुरो रातारात रेडी हुन्छ। त्यस्तो प्रकारले नि तपाईँले नेपालमा पनि सरकार हेर्नुभयो भने उहाँहरूले रातोरात नेपालको कति चेन्जेस ल्याउँदैछ है। सो तपाईँहरूलाई के लाग्छ, स्टेट गभर्मेन्टकोमा यो आइडिया नभएको कि या जनतालाई इग्नोरै गरेर बसेको?